यस्तो क्राइसिस छ। विनोद चौधरीले श्रीलङ्कामा ब्याङ्क किन्नुभयो, दुबईमा होटल किन्नु भएको छ। तपाईँहरूलाई थाहा छ नि कुन पैसाले किन्नुभयो त, कहाँको पैसाले किन्नुभयो? म भन्दैछु त, शेखर गोल्छाको छोराको बिहा तपाईँको दुबईमा भयो। हाम्रा उद्योग वाणिज्य साथी पनि जानुभएको थियो होला, तपाईँहरू पनि यहाँ पार्टी खान जानुभएको थियो होला, म त गइनँ। राष्ट्रियता भनेको त्यो हो। र मुकेश अम्बानीको छोराको बिहा गरेको मैले देखेको थिएँ, त्यहीँ के भन्छ राजस्थान, उच्च राजस्थानमा गरेको थियो। तर हाम्रा यहाँका ठुल्ठुला साथीहरू दुबई, सार्जा, त्यसको नाम के भन्छ गोवामा गएर बिहा गर्छन्। भएको पैसा जति सबै बाहिर। तपाईँलाई भन्नुहुन्छ एउटा बिहा गर्दा 50 करोड रुपियाँ खर्च हुन्छ, हामीले यहाँबाट चाहिँ नि तपाईँको 200 डलर भन्दा लान पाउँदैनौँ, डलर सकियो भनेर 50 करोड रुपियाँ पैसा कहाँबाट आयो भन्नुहोस् त? उहाँ त उहाँहरूको बुवा काका त बसिया छैन, छ त? अनि यो कुरा भनौँ भनेदेखि यहाँ मलाई पनि ब्याङ्कको तपाईँका सबै अब 21वटा 22वटा ब्याङ्कमा खाता बन्द गरिदिने, तपाईँ यसरी आवाज नउठाउनुहोस्, मलाई धम्कीपूर्ण फोनहरू पनि आए ब्याङ्कबाट। मैले के भने ठिक छ, ठिक छ, म खाता नखोलौँला, तर म एउटा यस्तो अभियानमा लागेको छु, यी ब्याङ्कहरू अब सबै राष्ट्रियकरण गर्नुपर्छ, सहकारीहरू सबै राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्। आज पनि राष्ट्र वाणिज्य ब्याङ्क हो नि बेस्ट रेट प्राइभेट ब्याङ्कको कारणले गर्दाखेरि प्राइभेट ब्याङ्कले जति पनि पैसा लिने उनीहरू के छ भन्दाखेरि सबमा 55 जना व्यापारीहरू एउटा एउटा ग्रुप भएर खोलेको छ। अनि एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई दिने, अर्को ब्याङ्कले अर्को ब्याङ्कलाई दिने, अनि जतिमा पनि पैसा लिने। तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भने 15% मुद्दतीमा भनेपछि नि कसले काम गर्छ? इन्डियामा 3%मा पाउँछ, जापानमा 0%मा पाउँछ, 0%मा छ, दुबईमा 1.5%मा छ। हामीले 3% इन्डियाको पैसामा ब्याजको पैसा लिएर काम गर्ने व्यापारीहरूसँग हामीले कसरी यहाँ तपाईँको चाहिँ नि कम्पिटिसन गर्न सक्छौँ?